पछिल्लो समय व्यावसायिक शिक्षामा विद्यार्थीको रुचि बढ्दै गएसँगै शिक्षण संस्थाहरूले पनि व्यावसायिक शिक्षामा जोड दिन थालेका छन्। नेपाल घुम्न आउने विदेशी पर्यटकहरूको संख्यामा उल्लेख्य वृद्धि भएसँगै पर्यटन र पर्वतारोहणबारे अध्ययनमा विद्यार्थीको आकर्षण थपिँदै गएको छ। पर्वतारोहण सम्बन्धी उच्च शिक्षा प्रदान गर्ने क्याम्पस नेपाल माउन्टेन एकाडेमीमा विद्यार्थीको चाप छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सञ्चालन गरेको नेपाल माउन्टेन एकाडेमी त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो, जहाँ अहिले 200 विद्यार्थी अध्ययनरत छन्। यसले कास्कीको अन्नपूर्ण र मर्दी हिमालमा आरोहण अभ्यास गराउने गरेको छ। हालै 10 दिनको कक्षा सकेर पोखरा फर्किएपछि विद्यार्थीले हिमाल आरोहणको अनुभव सुनाएका छन्।
हामीले अब कसरी माथि गएपछि, अब हाई अल्टिट्युडमा गएपछि हाम्रो बिहेभियर पनि चेन्ज हुँदो रहेछ, कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि धेरै सिक्यौँ। अनि यो माउन्टेनमा चाहिँ सबैभन्दा पहिला सेफ्टी फर्स्ट भन्ने हुन्छ। अनि पहिला साथीको सेफ्टी भन्दा पनि पहिला आफ्नो सेफ्टी हेर्ने फर्स्टमा, अनि मात्र अरूलाई रेस्क्यु गर्न या केही हेल्प गर्न सकिने रहेछ। अनि हामीले समिटभन्दा अलिकति तल झन्डै 100 मिटर तलबाट चाहिँ हामी फर्किनु पऱ्यो लुज रकको कारण। यस्तै एडभेन्चर भयो, सबैलाई रमाइलो भयो भन्ने लाग्यो। अनि हाम्रो होस्टहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो। हामीले फर्स्ट टाइम हो कलेजबाट आएर यसरी क्याम्पिङ टुर गरेको चाहिँ एकदम रमाइलो भयो।
बिस्तारै हामीले ट्रेनिङ गर्दै गयो, बेसिकदेखि लिएर बिस्तारै एडभान्स कल्चरल टुर भन्यो, रक क्लाइम्बिङ गर्दै गयो हामीले। अनि त्यसपछि हामीले अहिले 5000को चढ्यौँ, अब पछि हामीले 6000, 7000 अझ मोर बाँकी छ। अब हामीले यो मार्दी हिमालमा चाहिँ अब के एक्सपिरियन्स गऱ्यौँ भन्दाखेरि टेक्निकल माउन्टेन रहेछ यो चाहिँ। अब हामीले धेरै डिभाइसहरू, हामीले इक्विपमेन्ट्सहरू त्यसलाई युज गर्दै गयौँ। हामीले त्यसमा धेरै कुराहरू लर्निङ पनि भयो। अब हामीले त्यसमा रेस्क्युको पनि कुरा सिक्यौँ कि माथि चाहिँ अब कसरी हामीले के गर्न सकिन्छ, कुन कन्डिसनमा के इक्विपमेन्ट्सहरू युज गर्ने, त्यो हामीले त्यो कुराहरूले हामीले सिक्यौँ, हामीले एक्सपिरियन्स गर्न पायौँ भने।
नेपालमा पर्वतारोहण सम्बन्धी औपचारिक उच्च शिक्षा अध्ययन हुन्छ भन्ने थाहा पाउँदा पर्यटन व्यवसाय हर्षित छन्। ट्रेकिङ व्यवसायहरूको संस्था टान गण्डकीले ती विद्यार्थीहरूलाई पोखरामा सम्मान गर्दै अन्तर्क्रिया समेत गरेको छ। नेपालको पर्यटनको मूल मेरुदण्ड मानिने पदयात्रा र पर्वतारोहण सम्बन्धी दक्ष जनशक्ति उत्पादनमा टेवा पुग्ने व्यवसायहरूको भनाइ छ।
विश्वभरिका मान्छेलाई आकर्षण गर्ने ठाउँ यो बन्न सक्छ। आज हजारौँ मान्छेहरू देशलाई कार्यक्षेत्र नदेखेर विदेश जाने कन्सेप्टहरू छन् होइन, मान्छेहरू जानु भएको छ। त्यो भन्दै गर्दाखेरि हामीले विदेशका विद्यार्थीहरूलाई नि यहाँ ल्याउने एउटा राम्रो माध्यम चाहिँ यो बन्न सक्छ र यहाँ जुन फिल्डमा लाउनु भएको छ यहाँलाई एकदमै बधाई छ, हाम्रो एकदम फुल सपोर्ट छ।
पर्वतारोहण भन्ने बित्तिकै शेर्पा समुदायका मानिसलाई मात्र सम्झिने गरिन्छ, तर अहिले पढाइ सुरु भएपछि पर्वतारोहणमा अन्य समुदायका मानिसहरूले पनि रुचिसहित पढिरहेका छन्। पर्वतारोहण एउटा जोखिम कार्य भए पनि त्यसको औपचारिक शिक्षाका कारण सुरक्षित बनाउन सहयोगी हुने व्यवसायहरूको विश्वास छ। विश्वमा हिमालको देश भनेर नेपाललाई चिनिने गरिन्छ। विद्यार्थीहरूलाई पर्वतारोहणको उच्च शिक्षा प्रयोगात्मक अभ्यास 11 पटक सगरमाथाको सफल आरोहण गरेका पर्वतारोही गेल्जे शेर्पाबाट गराइएको छ।
सेमिस्टर अनुसार तपाईँको चाहिँ ट्रेकिङ पिक भनेर 5500 मिटरका हिमालहरू चढाउने गर्छौँ। त्यसपछि फेरि 6000 मिटरका हिमालहरू चढ्छन्, त्यसपछि फेरि 7000 मिटरका हिमाल चढ्दै उहाँहरूको चाहिँ यो सेमिस्टर पुरा हुन्छ। अनि उहाँहरूको ब्याचलरदेखि मास्टरसम्म चाहिँ ट्रेनिङहरू अनि कक्षाहरू सञ्चालन हुँदै आइरहेको छ र यो टेक्निकल पार्ट चाहिँ हामी नेपाल नेसनल माउन्टेन गाइडसँग कोअर्डिनेट गरेर अनि हाम्रो टिमले चाहिँ।
नेपालमा औपचारिक रूपमा पर्वतारोहण सम्बन्धी उच्च शिक्षा सुरु भएसँगै दक्ष जनशक्ति उत्पादन गर्ने बाटो खुलेको छ। यो सँगसँगै विश्वका अन्य देशहरूमा यो विषयमा उच्च शिक्षा नभएकाले विश्वका जुनसुकै देशका विद्यार्थी पर्वतारोहण सम्बन्धी उच्च शिक्षा अध्ययन गर्न नेपाल आउने र पर्यटन र शिक्षा क्षेत्रको विकास हुने विश्वास गरिएको छ। सागरराज तिमिल्सिना, पोखरा।